नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। चीनको चर्को दबावका बीच अमेरिकी सभामुख न्यान्सी पलोसी मंगलबार राति ताइवान पुगेकी छिन्। यद्यपि उनको यो भ्रमण घोषित होइन। पलोसीले आफ्नो यात्रा कार्यक्रममा ताइवानको उल्लेख नगरी आइतबारदेखि एसियाको भ्रमण सुरु गरेकी हुन्। उनले हालसम्म सिंगापुर र मलेसिया भ्रमण गरिसकेकी छिन् भने दक्षिण कोरिया र जापानमा पनि समय निर्धारण गरिसकिएको छ। सोमबार एसिया भ्रमणमा निस्केकी पलोसी मलेसिया हुँदै ताइवान पुगेकी हुन्। उनी चढेको USC-40C विमान मलेसियाबाट सिधै दक्षिण चीन सागर हुँदै जापानको सट्टा घुमेर फिलिपिन्स सागर माथिबाट ताइवान पुगेको थियो। चिनिया जनमुक्ति सेनाको विमानले बाटो छेक्न सक्ने अनुमान गरेर पलोसीको विमानले घुमाउरो मार्ग तय गरेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। पलोसीको विमानलाई ताइवानी सैन्य विमानहरूले स्कर्ट गरेका थिए। स्थानीय समयअनुसार 10:43 जाँदा उनको विमान ताइवानमा अवतरण भएको थियो। यो भ्रमणलाई लिएर अमेरिका र चीन बीचको तनाव शिखरमा पुगेको छ। पलोसी उत्रिनै लाग्दा चिनिया SU-35 लडाकु विमानले ताइवान जलसन्धि पार गरेको पिपल्स डेलीले लेखेको छ। अमेरिका र चीन दुवैले ताइवान जलसन्धिमा सैन्य गतिविधि र तयारी बढाएका छन्। मंगलबार राति ताइवान ओर्लिएकी पलोसी त्यहाँ उच्च स्तरीय भेटवार्ता गरी आज अपराह्न दक्षिण कोरिया फर्किएकी छिन्। ताइवान छाड्नु अघि ट्वीट गर्दै पलोसीले भनेकी छिन्, कुनै गल्ती नगर्नुहोस्, अमेरिका ताइवानका जनताप्रतिको हाम्रो प्रतिबद्धतामा अडिग छ अहिले र आउने दशकहरूका लागि। पलोसीले आज बिहान ताइवानी राष्ट्रपति साई यिङ वेनसँग भेट गरिन्। 1997 यता यति उच्च अमेरिकी अधिकारीको यो पहिलो ताइवान भ्रमण हो। अमेरिकामा सभामुख राष्ट्रपतिको उत्तराधिकारीको सूचीमा दोस्रो नम्बरमा रहने गर्दछन्। भेटका क्रममा ताइवानकी राष्ट्रपतिले सभामुख न्यान्सी पलोसीलाई सम्मान पदक प्रदान गरेकी छिन्। आज बिहान राष्ट्रपति कार्यालयमा पलोसीको योगदानको लागि राष्ट्रपति साईले उनलाई उच्च नागरिक सम्मान Order of Precious Clouds with Special Grand Cordon प्रदान गरिन्। पदक प्रदान गर्दै साईले पलोसी लामो समयदेखि स्वतन्त्रता, लोकतन्त्र र मानवाधिकारको रक्षामा दृढ रहेको बताइन्। यसबीच बेजिङले कडा चेतावनी दिइरहँदा ताइवानी राष्ट्रपति साईले पलोसीलाई सैन्य धम्कीको सामना गर्दै पछि नहट्ने पनि बताइन्। साईले टापुको प्रतिरक्षा बलियो बनाउने र अमेरिकाको भरपर्दो साझेदार हुने बाचा गरिन्। उनले पलोसी र अमेरिकी प्रतिनिधि मण्डललाई यस नाजुक क्षणमा ताइवानको लागि आफ्नो दृढ समर्थन देखाउन र ताइवानको आत्मरक्षाको लागि अमेरिकाको निरन्तर समर्थन व्यक्त गर्न ठोस कदम चालेकोमा धन्यवाद समेत दिइन्। यस्तै पलोसीले पनि अमेरिकाले कहिले पनि ताइवानप्रतिको प्रतिबद्धतालाई नत्याग्ने बताएकी थिइन्। उनले भनिन्, ताइवानप्रति अमेरिकाको ऐक्यबद्धता निकै महत्त्वपूर्ण छ र हामीले आज यो सन्देश लिएर आएका हौं। चीनले भने पलोसीको ताइवान भ्रमणले गम्भीर परिणाम निम्त्याउन सक्ने चेतावनी दिएको छ। यो एक चीन नीतिको गम्भीर उल्लङ्घन भएको चीनको भनाइ छ। चीनको विदेश मन्त्रालयले बेजिङ स्थित अमेरिकी राजदूत निकोलस बर्न्सलाई बोलाएर अमेरिकी सभामुख न्यान्सी पलोसीको ताइवान भ्रमणबारे विरोध जनाएको छ। चिनिया उप विदेश मन्त्री से फेङले पलोसीको भ्रमणको प्रकृति खराब भएको भन्दै गम्भीर परिणामको चेतावनी पनि दिएका छन्। उनले चीन चुप नबस्ने पनि बताए। यस्तै चिनिया विदेश मन्त्री वाङ यीले चीनको सार्वभौम सत्तामाथि अमेरिकाले आक्रमण गरेको भन्दै आलोचना गरेका छन्। विदेश मन्त्री वाङले अमेरिकालाई चारवटा कुरा बन्द गर्न आग्रह गरेका छन्। चीनको एकीकरण प्रक्रिया, चीनको विकासको बाधक बन्न खोज्ने, भू राजनैतिक अवस्थालाई जोडतोड गर्ने र सही र गलत बीचमा दुविधा उत्पन्न गराउने काम अमेरिकाले बन्द गर्नुपर्ने उनको भनाइ छ। 24 घण्टाभित्र वाङले पलोसीको भ्रमणलाई लिएर दोस्रो पटक वक्तव्य जारी गरेका हुन्। ताइवानलाई आफ्नो अभिन्न भूभाग भन्दै आएको चीनले त्यहाँ अमेरिकी अधिकारीलाई बोलाएको विषयमा श्रृङ्खलाबद्ध रूपमा आक्रामक अभिव्यक्तिहरू दिइरहेको छ। पलोसी ताइवान पुग्नु अघि चीनका विदेश मन्त्री वाङ यीले ताइवान मामिलामा अमेरिकी राजनीतिज्ञले आगोसँग खेलेको भन्दै त्यसको परिणाम सुखद नहुने प्रतिक्रिया दिएका थिए। चीनी राष्ट्रपति सी जिनपिङले पनि ताइवानलाई उपयुक्त समयमा चीनमा एकीकृत गर्ने बताउँदै आएका छन्। सीले गत हप्ता राष्ट्रपति बाइडेनसँगको फोन वार्तामा आगोसँग खेलेर आत्मदहको जोखिम नलिन चेतावनी पनि दिएका थिए। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि ताइवानको रक्षा गर्न अमेरिकाले बल प्रयोग गर्न सक्ने प्रतिक्रिया दिइसकेका छन्। एक अमेरिकी अधिकारीका अनुसार नौसेनाको विमान वाहक USS Ronald Reagan र त्यसबाट प्रहार गर्ने दस्ता सोमबार फिलिपिन्स सागरमा तैनात गरिसकिएको छ। राडार प्रणाली, लडाकु जेट, हेलिकप्टर र अन्य आधुनिक हात हतियार सहित रेगन क्रुजर, USS एन्टिएटम र USS Higgins सिंगापुरको बन्दरगाहबाट आफ्नो स्थायी शिविर जापानतर्फ प्रस्थान गरिसकेको छ। यस्तोमा पलोसी ताइवान पुग्दा चीनले ठूलै आगो बाल्ने र जवाफ स्वरूप अमेरिकाले पनि कारवाही थाल्ने सम्मका टीका टिप्पणीहरू सुरु भएका छन्। अमेरिकी सभामुख पलोसी ताइवान पुगेपछि चीनले ताइवानमाथि सम्भावित बल प्रयोग गर्न सक्ने भन्दै ताइवानले त्यसको तयारी गरिरहेको छ। यता पेलोसीको ताइवान भ्रमणको प्रतिक्रिया स्वरूप चीनिया जनमुक्ति सेनाले ताइवान वरिपरि 6 स्थानमा सैन्य अभ्यास सुरु गरेको छ। J-20 stealth लडाकु विमानसहित परम्परागत मिसाइलहरूको परीक्षण समेत चीनले सुरु गरेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। पेलोसीको भ्रमणलाई व्हाइट हाउसले भने औपचारिक समर्थन गरेको छैन। बाइडेनले समेत पेलोसीलाई द्वन्द्व बढ्ने भन्दै ताइवान नजान सुझाएका थिए, तर उनको सुझाव विपरीत उनी ताइवान पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पेलोसी बेजिङको लामो समयदेखि कटु आलोचक रहँदै आएकी छिन्। त्यसैले उनी ताइवान पुग्नुलाई चीनले यो क्षेत्रमा एउटा नयाँ द्वन्द्वको सुरुवात भएको ठानेको छ। यसअघि नै उनले ताइवान आउने भनिएपछि चीनले बारम्बार चेतावनी दिँदै आएको थियो। मंगलबार पनि चीनले उक्त भ्रमणका लागि अमेरिकाले मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएको थियो। चिनिया विदेश मन्त्रालयकी एकजना प्रवक्ता हुआ चुनिङले उक्त भ्रमणको संवेदनशीलताबारे चीन अमेरिकासँग संवादमा रहेको पनि बताएकी छिन्। उनले भनिन्, चीनको सार्वभौम सुरक्षा चासोलाई कम आँकेको कुराको अमेरिकाले जिम्मा लिनुपर्नेछ र त्यसको मूल्य चुकाउनु पर्नेछ। ताइवानले भने बेजिङका क्रियाकलाप घुसपैठ, उत्पीडन र उत्तेजक भएको जनाउँदै यस्ता कदम रोक्न आह्वान गर्दै आएको छ। आफ्नो छुट्टै संविधान रहेको ताइवानमा नेताहरू लोकतान्त्रिक प्रक्रियाबाट चुनिन्छन्, तर चीनले भने ताइवान आफ्नो अभिन्न भूभाग भएको भन्दै उचित समयमा एकीकरण गरेरै छाड्ने बताउँदै आएको छ। संसारका धेरै मुलुक र ताइवान बीच दुई देशको रूपमा द्वैत सम्बन्ध छैन, तर ताइवानले आफ्नो रक्षा गर्न पाउने विषयसँग सम्बन्धित कानून अमेरिकाले बनाएको छ। ताइवानसँग झण्डै 3 लाख सक्रिय सेना छन्। पेलोसी ताइवान उत्रिएपछि चीनले ताइवान र मुख्य चिनिया भूभागको अनौपचारिक विभाजन रेखामाथि युद्धक विमानहरू उडाएको छ। उसका सैनिकहरूले युद्धको अभ्यास पनि गरिरहेका छन् र चिनिया सेनाको पूर्वी सैन्य कमान्डरले अनलाइनमा एउटा भिडियो पोस्ट गर्दै आफूहरू कुनै पनि परिस्थितिका लागि तयार रहेको जनाएको छ। ताइवानको रक्षा मन्त्रालयले उक्त टापु नजिकै भइरहेको सैन्य गतिविधिबारे आफू पूर्ण जानकार रहेको र चिनिया धम्कीबाट आफूलाई बचाउन पूर्ण कटिबद्ध रहेको पनि जनाएको छ। पेलोसीको भ्रमणबाट युद्धको खतरा बढेपछि युरोपेली संघले भने समस्याको समाधान वार्ताको माध्यमबाट निकाल्न आग्रह गरेको छ। ईयूका प्रवक्ताले पेलोसीको ताइवान भ्रमणको तनावलाई वार्ताबाट समाधान गर्न र गलत गणनाबाट बच्न चीनसँग सञ्चार च्यानलहरू खुला राख्न ताइवानलाई आग्रह समेत गरेको छ। यता चीनको घोर आपत्तिका बीच पेलोसीले ताइवानको संसदलाई सम्बोधन गर्दै ताइवान विश्वकै स्वतन्त्र समाजमा पर्ने जिकिर गरिन्। उनले अमेरिका र ताइवान बीचको संसदीय आदान प्रदान गर्न चाहेको समेत उल्लेख गरिन्। यस्तै आगामी दिनमा अमेरिकाले ताइवानसँग विज्ञान प्रविधि तथा अनुसन्धानको क्षेत्रमा ठूलो लगानीको लागि सहकार्य गर्ने पनि बताइन्। यता चीनले भने ताइवानी उत्पादनलाई थप प्रतिबन्ध लगाएको छ। पेलोसीको भ्रमण लगत्तै चीनले ताइवानी सामान र उत्पादनहरू प्रतिबन्ध लगाएको हो। यस्तै नेपालका लागि चिनिया राजदूत हौ यान्चीले पनि बुधबार एक विज्ञप्ति जारी गर्दै पेलोसीको भ्रमणले चीन अमेरिका सम्बन्धको राजनैतिक आधारको उल्लङ्घन गर्दै चीनको सार्वभौमिकता र अखण्डता विरुद्ध हस्तक्षेप गरेको उल्लेख गरेकी छिन्। साथै यसमा नेपाल चीनको साथमा उभिने विश्वास आफूले लिएको पनि बताएकी छिन्। यान्चीले नेपालले लामो समयदेखि ताइवान स्वतन्त्रताको मुद्दामा दृढतापूर्वक विरोध गरिरहेकोमा उच्च प्रशंसा गर्दै आगामी दिनमा पनि एक चीन सिद्धान्तमा नेपालको समर्थन कायमै रहने विश्वास व्यक्त गरेकी छिन्। चीनले अमेरिकी कदम विरुद्ध समर्थन खोजेपछि नेपाल थप अप्ठ्यारोमा परेको छ। यसअघि युक्रेन आक्रमणमा अमेरिकी आग्रहमा रुस विरुद्ध उभिएको नेपालले चीन र अमेरिका मध्ये ताइवान मामिलामा कसलाई साथ दिन्छ भन्ने प्रश्न समेत उब्जिएको छ। यद्यपि नेपालले एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको छ। ताइवानलाई लिएर चीन अत्यन्तै संवेदनशील रहेका बेला र अमेरिकालाई ताइवान मामिलामा नखेल्न चेतावनी दिइरहेका बेला अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको यो भ्रमण, ताइवानी राष्ट्रपतिसँगको भेट र त्यहाँको संसदमा पेलोसीको सम्बोधनले भविष्यमा कस्तो नतिजा निम्त्याउन सक्छ? के चीन र अमेरिकाको रणनीतिक स्वार्थमा चेपिएर ताइवान युक्रेनको नयाँ संस्करण बन्न सक्छ? अमेरिकी सभामुखको भ्रमणकै कारण चीनले ताइवानमाथि आक्रमण गर्ने सम्भावना कति छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य सब्स्क्राइब गर्नुहोला।